नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। अलिपुरद्वार लोकसभा संसदीय क्षेत्रका भाजपा प्रार्थी जोन बार्लाले सोमबार बिहान डुवर्सको चेङ्गामारी चिया बगानका श्रमिकहरूसित भेटघाट गरे। यस अवसरमा तिनले आउँदो लोकसभा चुनावमा भाजपाको प्रतीक चिन्ह कमल फूलमा भोट दिएर विजयी बनाउने सबैसँग अपिल गरे। तिनले भाजपाले जितेको खण्डमा यस क्षेत्रको चिया कमान लगायत यहाँका मानिसहरूको विविध समस्याहरूलाई समाधान गरिदिने पनि आश्वासन दिए। अर्कोतिर लोकसभा चुनावको नजिकैमा दल परिवर्तन गर्ने क्रम जारी देखिन्छ। यसै क्रममा कालिम्पोङ खण्ड 2 मा हिल तृणमूल कङ्ग्रेस पार्टीलाई ठूलो बढत हासिल भएको छ। अलगडा बजारका एकजना सचेतक युवक तथा गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका सक्रिय कार्यकर्ता सुमित छेत्री आफ्ना लगभग 200 समर्थकहरूसँगै तृणमूल काङ्ग्रेस पार्टीमा सामेल भएका छन्। पार्टीमा सामेल भएकाहरूलाई टीएमसी कालिम्पोङ पर्यवेक्षक तथा राज्यसभा सांसद शान्ता छेत्री लगायत अन्यान्य नेतृत्वहरूले दलीय झण्डा प्रदान गरेर आफ्नो पार्टीमा स्वागत जनाए। तृणमूल काङ्ग्रेस प्रमुख ममता ब्यानर्जीले प्रधानमन्त्री नरेन्द्र मोदी अनि भाजपालाई कटाक्ष कस्दै दक्षिणमा कर्नाटकबाट चुनाव प्रचार सुरु गरिन्। आन्ध्र प्रदेशको मुख्यमन्त्री तथा तेलुगु देशम पार्टी नेता चन्द्रबाबु नाइडूद्वारा विशाखापट्टनममा आयोजित युनाइटेड इन्डिया सभामा ममता ब्यानर्जी सामेल भएकी थिइन्। उक्त सभालाई सम्बोधन गर्दै ममता ब्यानर्जीले प्रधानमन्त्री नरेन्द्र मोदी लुटको चौकीदार रहेको दावी गर्दै तिनी यसपल्टको 17औं लोकसभा चुनावपछि सत्ताबाट हट्ने निश्चित रहेको पनि बताइन्। यसपल्टको चुनावमा भाजपा 125 आसनमा सीमित रहने अनि केन्द्रमा जनताको सरकार बन्ने समेत तृणमूल नेत्री ममताले दावी गरिन्। अर्कोतिर अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको भारत भुटान सीमान्तमा अवस्थित एकमात्र कलेज ननी भट्टाचार्य स्मृति महाविद्यालयका तृणमूल छात्र परिषदका कालचिनी ब्लक कमिटिका सचिव लगायत अन्य सदस्यहरूले संगठनको काममा युनियनको सभापतिले असहयोग गरेको आरोप लगाउँदै तृणमूल छात्र परिषदबाट सामूहिक राजीनामा दिएका छन्। टीएमसी ब्लक सचिव तथा जयगाउँ ननी भट्टाचार्य स्मृति महाविद्यालयका नेता अभिषेक राठोडले जनाएअनुसार कलेजमा छात्रहरूको आइडी कार्ड र म्यागजिन निकाल्ने विषय लिएर कलेज कर्तृपक्षसित बहस भएको थियो। यसबारेमा संगठनको सभापतिलाई अवगत गराउँदा उल्टै कलेजको काम गर्ने संगठनको छात्र नेता तथा अन्य सहसभापतिको घरमा पुलिस पठाउने काम संगठनको नेताहरूले गरेको आरोप लगाउँदै पार्टी र संगठनबाट निकाल्ने धम्की समेत दिएकोले अब टीएमसीपीमा नबस्ने निर्णय लिएर सामूहिक राजीनामा दिएको अभिषेक राठोडले जनाएका छन्। दार्जिलिङ जिल्लाको मिरिक पर्यटन केन्द्र पर्यटकहरूको लागि घुम्ने एउटा रमणीय स्थान मात्र नरहेर चलचित्र निर्माणहरूको लागि चलचित्र छायाङ्कन गर्ने एउटा मुख्य स्थल पनि बन्न पुगेको देखिन्छ। प्राकृतिक सुन्दरताको कारण हालसम्म यहाँ नेपाली, हिन्दी, बङ्गला, भोजपुरी आदि विभिन्न भाषाका चलचित्रहरूको छायाङ्कन भइसकेको छ। यसै प्रसङ्गमा मिरिक पर्यटन केन्द्रको गोपाल फाटकमा रहेको हरियाली चिया कमानमा बङ्गला चलचित्र रक्तमुखी निलाको हाल छायाङ्कन भइरहेको छ। अमला दास फिल्म्सको ब्यानर अनि जयदीप मुखर्जीको निर्देशनमा निर्माण भइरहेको ठूलो पर्दाको उक्त चलचित्रका नायक सब्यसाची अनि नायिका बबी रहेका छन्। समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रंग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ।
फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
विश्रामपछि अब रहल बाँकी समाचार। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले नयाँ कीर्तिमान कायम गरेको छ। आन्ध्र प्रदेशको श्रीहरिकोटाबाट सोमबार बिहान 9:27 भारतीय rocket polar satellite launch vehicle अर्थात् PSLV द्वारा इलेक्ट्रोनिक इन्टेलिजेन्स उपग्रह एमिसेटको प्रक्षेपण गरियो। श्रीहरिकोटाबाट सोमबार भारतको एमिसेट उपग्रहसँगै 28वटा विदेशी न्यानो उपग्रह पनि प्रक्षेपित गरियो। उक्त मिसनद्वारा पहिलोपल्ट इसरोले पृथ्वीको 3वटा कक्षामा उपग्रह स्थापित गरेर अन्तरिक्ष सम्बन्धी प्रयोग गर्नेछ। एमिसेट उपग्रहको उद्देश्य विद्युत चुम्बकीय माप लिनु रहेको बताइएको छ। तृणमूल काङ्ग्रेस महासचिव सुब्रत बक्सीले कुचबिहारमा तृणमूल कङ्ग्रेसको प्रार्थी परेशचन्द्र अधिकारीको समर्थनमा कुचबिहार ताकागाछ पुलपाडा बजारमा आयोजित जनसभालाई सम्बोधन गर्दै भाजपाले जातिहरूमाझमा विभेद उत्पन्न गरेर मानिसहरूलाई बाँड्ने राजनीति गरिरहेको गम्भीर आरोप लगाए। यसको साथै तिनले यसपल्टको लोकसभा चुनावमा तृणमूल काङ्ग्रेसले 42वटा आसनमा सबै आसन जित्ने दावी समेत गरे। यस अवसरमा कुचबिहार जिल्ला अध्यक्ष रविन्द्रनाथ घोष, विधायक उदयन गुहा, तृणमूल नेता अपरिमल बर्मन आदिले आफ्नो विचार व्यक्त गरे। भारत पाकिस्तान सीमा क्षेत्रमा लगातार दुई देश माझ सङ्घर्ष जारी रहेको छ। जम्मू काश्मीरको पुलवामामा भारतीय सेनाले लस्कर ए तोयबाका 4 जना आतंकवादीलाई मारेको पुष्टि गरेको छ भने यता भारतीय सेनाका 3 जना जवान सङ्घर्षमा घाइते भएका छन्। सेना सूत्रले दिएको जानकारी अनुसार उक्त सङ्घर्ष भएको सीमा क्षेत्रलाई जवानहरूले चारैतिरबाट घेर्नको साथै सर्च अपरेसन जारी रहेको छ। हमलामा मारिएको आतंकवादीहरूबाट धेरै मात्रामा हात हतियार लगायत विस्फोटक सामग्रीहरू उद्धार गरिएको बताइएको छ। यता मिरिकमा सम्पन्न भएको 3 दिने फुल मेलाको आइतबार विभिन्न कार्यक्रमहरूसँगै समापन गरियो। उक्त समापन समारोहमा मिरिकका वयोवृद्ध फुल उद्यमी डिपी राईलाई फुल मेला आयोजक समितिले सम्मान जनायो। यस अवसरमा स्वागत भाषण भीमकुमार राईले राखेका थिए भने सूर्यकुमार राईले छाता सङ्गठन दार्जिलिङ फ्लोरिकल्चर एन्ड हर्टिकल्चर सोसाइटीमाथि जानकारी गराए। फुल मेलाको अन्तिम दिन धेरै सङ्ख्यामा स्थानीय लगायत यहाँ घुम्न आउने पर्यटकहरूको भिड रहेको थियो। लामो समयदेखि प्रतीक्षामा रहेको तथा रिम्बिक लोधोमा समष्टिको सेतुको रूपमा मानिएको लोधोमा पुल चाँडै निर्माण हुने हालसम्म हल्लामा मात्रै सीमित रहेकोले मानिसहरू समस्यामा परेका छन्। आजभन्दा लगभग 5 वर्ष अघि नै तात्कालीन जीटीए प्रमुख विमल गुरुङले शिलान्यास गरेको उक्त पुल केही वर्ष अघि नै बनिसकिने सुनिँदै आए तापनि हालसम्म मानिसहरूले पक्कै पुलमा हिँड्ने सपना अझै समयमा कुर्नुपर्ने देखिन्छ भने निर्माणको काममा अझै धेरै बाँकी रहेकोले मानिसहरूको समस्या जस्तोको तस्तै देखिन्छ। छेउमा भएको कच्चा झोलुङ्गे पुलमा नै जोखिमपूर्ण यातायात गर्न नै मानिसहरू बाध्य बनेको छ भने पक्कै पुल कहिले बनिने हो भन्ने प्रतीक्षामा छन् यहाँका बासिन्दाहरू। अर्कोतिर दार्जिलिङ जिल्लाको लोधोमा खेल मैदानमा सम्पन्न भएको फुटबल प्रतियोगिताको फाइनल खेल राइजिङ स्टार स्पोर्टिङ क्लब बनाम यहाँको बाँसबोटे फुटबल क्लबमाझ सम्पन्न भयो। उक्त रोमाञ्चक खेलमा राइजिङ स्टार स्पोर्टिङ क्लबलाई बाँसबोटे फुटबल क्लबले 4 विरुद्ध 5 गोलले जितेर खिताब हत्याउन सफल बन्यो। फुटबल प्रतियोगिताको विजयी टोलीलाई आकर्षक ट्रफीसहित नगद राशि 30,000 रुपियाँ अनि पराजित टोलीलाई ट्रफीहरूसहित नगद राशि 20,000 रुपियाँ प्रदान गरियो। फाइनल खेल कार्यक्रममा स्थानीय उर्गेन शेर्पा, आङनिमा शेर्पा लगायत लोधोमा क्षेत्रका भूतपूर्व वरिष्ठ खेलाडीहरूलाई सम्मान जनाइयो। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।